चाइनामा म जाँदाखेरि धेरैवटा कन्ट्रीमा ट्राई गरेँ मैले, जापानमा भयो, कोरियामा भयो, धेरै ट्राई गरेँ। सबभन्दा सस्तो रिलायबल चाइनामा सिचुवान भन्ने ठाउँमा त्यहाँको कम्पनीले सुन्ने बित्तिकै "ओहो, this is great idea" भनेर सातजना साइन्टिस्ट दियो मलाई उसले। सातजना साइन्टिस्ट मिलेर त्यो मेरो दिमागमा भएको चिज उनीहरूले बनाइदियो। बनाएपछि नेपालमा ल्याएँ। नेपालमा ल्याउने बित्तिकै डाक्टर जगन्नाथ श्रेष्ठ, इन्जिनियरिङ क्याम्पसका प्राध्यापक, त्यहाँको एकदमै सबैले जान्ने मान्ने व्यक्ति, उहाँले आफ्नो थर्ड इयरको कोर्समै राखिदिनु भयो है, थर्ड इयरको इन्जिनियरिङ कोर्समै राखिदिनु भयो र इन्टरनेसनल कन्फरेन्समा उहाँहरूले यो सेमिनार नै राखिदिनु कन्फरेन्समा। र यो चिज चाहिँ नि प्राधिकरणलाई मैले चाहिँ अब देशको लोड सेडिङ हटाइदिन्छु भनेर भने मैले। देशको लोड सेडिङ हटाउन पैसा छैन, तैँले गरेर देखा भन्नुभयो। ठिक छ, ठाउँ दिन्छु, म गएर देखाइदिन्छु भने मैले। काठमाडौँमा मेरो 14 रोपनी जग्गा थियो, सरलाई हिजो पनि भनेको थिएँ। 14 रोपनी जग्गा सब सेल गर्ने मैले र यो चिज बनाएर ल्याएर चाबेलको गणेशथानभन्दा मुनि यस्तो अन्धकार अवस्थामा होइन, टोटल्ली निभेको बेलामा ल्याएँ। ल्याएर चाबेलको यति एरियामा यो गणेशथान भयो, यो गणेशथानभन्दा मुनितिरको सबै घरहरूमा हालिदिएँ मैले रातो लाइट। हाल्दाखेरि अब हिमालय कलेजहरूले सहयोग गर्नुभएको थियो, भोलिन्टियरहरू आएर सब घरमा फिट गरियो। सारा पत्र पत्रिकामा पनि निक्लेको छ यस्तो किसिमको लोड सेडिङ हटाउने चिज। तर दुर्भाग्य नेपाल सरकारको विद्युत प्राधिकरणले गर्न दिएन। यस्तो चिजलाई किन गर्न नदिएको होला भनेर अहिले पनि तपाईँले EAWHR भनेर युट्युबमा टाइप गर्नुभयो भने, गुगल ब्राउजर कुनै पनि टाइप गर्नुभयो भने कान्तिपुर राजाले टोटल्ली भनिदिएको छ यस्तो किसिमको प्रविधि।
सब भेडा।